रासोपा सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेर आफूमाथि आरोप लगाएको बताएकी छन्। साथै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दाबी पनि गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रश्न गरेकी छन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? मंगलबारको बैठकमा सांसद गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको भनेर समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको अभिव्यक्तिलाई लिएर मंगलबार नै एमाले सांसद महेश बर्तौलाले नियमापत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सोही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाउनु नपर्ने त होइन नि भन्दै प्रतिप्रश्न पनि गरिन्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरो भनाइ हटाउनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्, सांसद गौतमको चुनौती छ। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर नभनेको गौतमले दाबी पेश गरिन्। सभामुख महोदय, मैले कहीँ पनि स्पेनका कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मान्छेहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्, सांसद गौतमले भनिन्। उनले आफूले बोलेको कुराको पूर्ण जिम्मेवारी आफै लिने दाबी गर्दै प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी हुने बहानामा सयौं नेपाली स्पेन गएको र उतै बसेको साँचो रहेको दोहोर्याइन्। मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु, यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, गौतमले भनिन्। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री सहभागी उक्त कार्यक्रम निकै ठुलो भएकाले सयौं एनजिओको साइड इभेन्ट भएको उनले सुनाइन्। प्रधानमन्त्री जानुभएको कार्यक्रम ठुलो कार्यक्रम हो, दशौं हजार मानिस सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओको साइड इभेन्ट पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएका पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो, गौतमको दाबी छ। उनले फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका नेपालीहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको र विमान कम्पनीलाई अलर्ट म्यासेज आएको सूचना पनि रहेको बताइन्। कसरी र कति रकम मोलमोलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ, सांसद गौतमको दाबी छ। गौतमपछि बुधबारको बैठकमा बोलेकी एमाले सांसद सुनिता बरालले भने गौतमलाई भाषा र परिभाषाको ज्ञान सिकाउन तयार रहेको जवाफ दिइन्। पटक पटक टिप्पणी गरिएका माननीयलाई म प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईँलाई सिकाउन हामी तयार छौँ, तर बोल्दा हेक्का राखेर बोल्न म चुनौती पनि दिन चाहन्छु, बरालको चुनौती छ। बरालले संसद अफवाह फैलाउन र गलत कुराको प्रचार गर्न थलो नभएकोमा सचेत गराइन्। यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन, बरालले भनिन्। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेष मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखको हिसाबले गएको हुन्छ। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पनि संयुक्त राज्य अमेरिकामा भिजिट भिसामा गएको सुनेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबार गृहमन्त्री लेखकले सत्य तथ्य के हो जानकारी गराइदिन जानकार सांसदहरूलाई आग्रह गरेका छन्। रवि लामिछाने कुनै समय भिजिटरका रूपमा संयुक्त राज्य अमेरिका जानुभएको थियो रे। यदि भिजिट भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको हो? गृहमन्त्री लेखकले भने, सुनेको छु, जान्ने साथीहरूले बताइदिए मलाई पनि स्पष्ट हुने मौका मिल्थ्यो। उनले भिजिट भिसामा गएर त्यही देशको सिटिजनसिप प्राप्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि गरे। मन्त्री लेखकले भिजिट भिसामा गएर उतैको सिटिजनसिप लिएर बसेका र पछि नेपाल फर्किएका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त नहुने बताए। उनले भने, भिजिट भिसामा जाने पार्टीका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउनु उपयुक्त हुन्छ कि हुँदैन?
गृहमन्त्री लेखकले प्रधानमन्त्रीसँग जाने मानिसहरू मन्त्री परिषद बैठकले निर्णय गरेर मात्रै जाने र उनीहरूको भ्रमण सूची पहिला नै मन्त्री परिषद निर्णय अनुसार जानकारी गराइसकिएको बताए। उनले प्रधानमन्त्रीको भ्रमण दलमा गएका को को फर्किएनन् सूची दिन आग्रह गरे। सूची दिन नसक्ने भए कल्पनामा अनुमानमा असत्यका पुलिन्दा नबाँध्न आग्रह गरे। साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्किएर आएन भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह छ, गृहमन्त्री लेखकले भने। होइन भने यस्ता कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पुगिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको धारणा नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेको बताएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा धारणा राख्दै सांसद गौतमले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेर नभनेको बताइन्। उनले प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको बताइन्। उनको भनाइ जस्ताको तस्तै, हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी सदन बहिष्कार गरेर गएपछि पछि थाहा भयो। प्रधानमन्त्रीको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही माननीय ज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। रासोपा जिम्मेवारी पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सबैको जानकारीका लागि र स्पष्टताका लागि पुनः एकपटक राख्न चाहन्छु। मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रममा केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो। प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउन पर्ने त होइन होला नि। मैले बोलेका विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ, त्यो मेरो समस्या होइन। 66 वर्षीय मङ्गली तामाङ प्राय बिहान ढिलै उठ्छिन्। मंगलबार भने बिहान 5 बजेतिर नै उठिन्। उठेर बाख्राका लागि कुँडो पकाइन्। बाख्राको धन्दा सकेर चिया बनाइन्। उनका 67 वर्षीय श्रीमान पाल्देन सुतिरहेका थिए। मङ्गलीले उनलाई पनि छिट्टै उठ्न भनिन्। दुवै चिया पिउन थाले। चिया पिउँदै मङ्गली काममा लागिन्। डोको र डोरी ठिक पारिन्। त्रिशुलीमा ठूलो मुडो अड्किएको छ, लिन छिट्टै जानुपर्छ, नत्र अरूले लैजान्छन् भने र मङ्गली हतार हतार निस्की पाल्देनले भने। मङ्गली हिँडेपछि पाल्देन पनि पछि लागे। तामाङ दम्पति नुवाकोटको विदुर नगरपालिका 9 बस्दै आएको छ। किस्पाङ गाउँपालिका 4 घर भएका उनीहरू सहज जीवन खोज्दै 2072 सालमा विदुर आएका हुन्। पाल्देन र मङ्गलीका एक छोरा र एक छोरी छन्। उनीहरूका छोरा मिनबहादुर परिवारका साथमा सिमरामा बस्छन्। छोरीको बिहे भइसकेको छ। अहिले रोजगारीका लागि विदेशमा छिन्। मिनबहादुरकी छोरी डोल्मा पाल्देन मङ्गलीसँग बस्छिन्। हाल किशोर उमेरकी डोल्मा सानै उमेरदेखि हजुरबा आमासँग बस्दै आएकी हुन्। विदुरमा उनीहरूको 2 कोठे घर बाहेक जग्गा जमिन केही छैन। उनीहरूले गुजारा आसपासको थोरै जग्गा कमाएका छन्। त्यसलाई मलजल पुर्याउन 5-7 वटा बाख्रा पालेका छन्। दम्पति मिलेर घाँसपात दाउरा गर्छन्। नातिनीले पनि सघाउँछिन्। उनीहरू बसेको बस्तीमा 7-8 घर परिवार मात्र बस्छन्। उनीहरूमध्ये अधिकांश बिहान बेलुका खाना पकाउन त्रिशुलीमा बगेर आएको दाउराको भर पर्छन्। बगाएर ल्याएको दाउरा खोला किनारामा थुपार्छन् र सुकेपछि फुर्सदमा घर लैजान्छन्। पाल्देन मङ्गली बसेको ठाउँबाट त्रिशुली नदी पुग्न 10 मिनेट लाग्छ। मङ्गलीले सोमबार साँझपख बाख्रा चराउन जाँदा त्रिशुलीको बीचमा ढुङ्गामा अड्किएको रुखको मुडो राखेकी थिइन्। त्यही लिन मङ्गलबार बिहानै उठेर हतारिएकी थिइन्। घाम लागिसकेको थियो, आकाश खुला थियो, पानी पर्ने कुनै छाँट थिएन। मुडो लिन बालुवामा टेक्दै हामी नदीको बीचसम्म पुग्यौँ, पाल्देनले भने। मुडो भएको ठाउँसम्म पुग्दा नपुग्दै एक्कासी बाढी आयो। फर्केर हेर्दा त टेक्ने ठाउँ कतै देखिएन। एकछिन त के गर्ने कता जाने भनेर आत्तियौँ। नजिकै रुख देख्यौँ र हत्तपत्त चढ्यौँ। त्यहाँ 2-4 वटा सिसौको रुख थिए। नदीतिर हेर्दै नहेरी उनीहरू रुख चढ्नतिर लागे। पाल्देन रुख चढ्न खप्पिस भए पनि मङ्गलीलाई खासै आउँदैन।
त्यसैले पाल्देन पहिले आफू चढे अनि दाउरा बोक्न लागेको डोरीले बाँधेर मङ्गलीलाई माथि ताने। कतिपय ठाउँमा उनले मङ्गलीलाई आफ्नो हात र काँधमा टेकाएर चढाए। 12-15 फिट माथि पुगेर अडिए। हुर्रिएको बाढीले रुख हुरहुर हल्लाइरहेको थियो। बुढी डरले कामिरहेकी थिए। उसलाई डोरीले बाँधेर अड्याएर राखेँ, तर सिधा रुख भएकाले अडिन गाह्रो भइरहेको थियो। पाल्देनले भने, बाढीले रुख हल्लाउँदा त दुवैको एउटै चिहान भयो भन्ने डर हुन्थ्यो। एक अर्काको अनुहार हेर्दै पिल पिल आँसु झार्यौँ। मङ्गली रुन थालेपछि पाल्देनलाई पनि बाँचिँदैन कि भन्ने डर लागिरहेको थियो। नदीको बहाव बढ्दै गयो। उनीहरू त्यो क्षेत्रमा एक्लै थिए। जति चिच्याए पनि कसैले सुनेन। उर्लेको नदी मात्र सुनिन्थ्यो। आसपास कोही मान्छे पनि देखिएन। बुढी रुन्छे भन्ने डरले म रोइन, पाल्देनले भने। नभए मनमा डर त लागिहाल्छ नि। आधा घन्टापछि नजिकैको बस पार्कमा केही मान्छे देखे जस्तो लाग्यो। उनीहरूले पनि आफूहरूलाई हेरिरहेको महसुस भयो। अब चाहिँ बाँचिन्छ कि भन्ने आश लाग्यो। बस पार्कमा मान्छेको भिड बढ्दै गयो, तर बाढी थामिएन। उर्लेको नदीको हुयाइ सुनेर बाँचिँदैन कि भनेर पाल्देन र मङ्गलीको सातो उड्यो। यसरी नै 2.5 घन्टा उनीहरू रुखमै अड्किए। बहाव नघटेपछि भगवानको नाम जप्दै बस्यौँ, पाल्देनले भने। हातखुट्टा फुतुक्क गलिसकेका थिए। बुढीलाई हेरेर कटक्क मन खान्थ्यो। अब रुखमा अडिन सकिँदैन भइसकेको थियो। करिब 3 घन्टा जति बसेपछि पानीको बहाव केही घटे जस्तो भयो, तर लेदोसहितको बाढी आएकोले रुखबाट झर्न डर लागिरहेको थियो। पछि हेलिकप्टर आएर झर्नु भन्यो अनि हामी झर्यौँ, पाल्देनले भने। हेलिकप्टरमा चढेर विदुर नगरपालिका नजिकै ओर्लिएपछि बल्ल बाँचियो भन्ने भयो। उनीहरू रुख चढ्दा तछारिएर सामान्य चोटपटक लागेको थियो। उद्धारपछि अस्पताल लगियो। अस्पतालले सामान्य छ भनेपछि वडाका जनप्रतिनिधि र स्थानीयहरूले उनीहरूलाई घरसम्म ल्याइदिए। ज्यान अहिलेसम्म कामिरहेको छ। मङ्गली त राम्रोसँग बोल्न पनि सकेकी छैन, पाल्देनले भने। कस्तो दशा लागेर गएछौँ, धन्न बाँचियो भनेर भगवानलाई कामना गरिरहेको छु। आफूहरू बाँच्नुमा भगवानको हात भएको पाल्देनले बताए। अडिएर बसेको रुखबाट झर्दै गर्दा उनले तल फेदमा एउटा मुढा तेर्सो परेको देखेका थिए। त्यसले गर्दा केही ढुङ्गा मुढा त्यहाँ अड्किएर ढिका परेछ र लेदोले रुखको जरा खन्न पाएनछ। मुढा लिन जाँदा बाढीमा होलिएका थियौँ, बाँचिँदैन भन्ने लागेको थियो, तर हामीलाई मुढाले नै बचायो, पाल्देनले भने। बाँच्न लेखेको रहेछ, भगवानलाई नै धन्यवाद दिइरहेको छु। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखराका सागर भण्डारीले आज घरमा एकाहा पूजाको तयारी गरी आफन्तहरू जुटाएका थिए। दरैठाटी माविका स्थायी शिक्षक रहेका भण्डारी परिवारमा मङ्गलबार साँझ ठूलो विपत्ति आइलाग्यो। सिद्धबाबा क्षेत्रमा मङ्गलबार साँझ झरेको पहिरोमा परेर उनका एक मात्रै छोरा रहेका जनक भण्डारीको मृत्यु भएपछि भण्डारी परिवारमा ठूलो विपत्ति आइलागेको हो। बुटवलमा श्रीमतीलाई लोकसेवाको परीक्षा दिएर पाल्पा घर फर्कँदै गरेका रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखराका जनक कल्पना भण्डारी दम्पति विभिन्न सपना बोकेर हिँडेका थिए। मङ्गलबार बिहानै दुवैजना मोटरसाइकलमा बुटवल झरेका उनीहरू परीक्षा सकेर घर फर्किने बेलामा भने कसैले नसोचेको विपत्तिमा परे। लोकसेवा आयोगको तयारीमा गरेकी कल्पनाको बुटवलमा दिउँसो पहिलो पत्रको परीक्षा थियो। बैंकिङ तयारी गरेकी कल्पनाले परीक्षा दिएपछि खाजा खाएर जनक र कल्पना हतार हतार घर फर्कँदै थिए। परीक्षा भए पनि बुधबार घरमा एकाहा पूजा भएकाले उनीहरू हतार हतार फर्केको स्थानीय समेत रहेका अनन्त सिलवाल बताउँछन्। पाल्पा रूपन्देहीमा मङ्गलबार बिहान र दिउँसोसम्म ठूलो पानी परेको थिएन, तर उनीहरूले परीक्षा सकाएर फर्कने समयअघि ठूलो पानी परेको थियो। घरमा पूजाको तयारी भएकाले उनीहरू पानी केही कम भएपछि मोटरसाइकलमै घर जानका लागि तयार भएर हिँडेका हुन्। तर सिद्धबाबा मन्दिरपछि केही पर हेडबक्स नजिकै पुग्दा माथिबाट ठूलो ढुङ्गासहित पहिरो खस्यो। पहिरो जनकले चलाएको लु 51 प 6633 नम्बरको मोटरसाइकलमै परेको थियो। ढुङ्गासहितको पहिरोले मोटरसाइकल र जनकलाई पहिरोले लछार्दै राजमार्गबाट झन्डै 80 मिटर तल तिनाउ नदीको किनारा पुर्याउँदा अचेत रहेका उनलाई तत्काल प्रहरीले उद्धार गरी बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल ल्याए पनि उनी बाँच्न सकेनन्। अस्पताल पुग्ने बित्तिकै उनलाई मृत घोषित गरियो। अधिकांश कामका लागि बुटवल आउजाउ गर्ने जनक त्यही सधैँ ख्याल गर्ने सिद्धबाबा पहिरोको शिकार बन्न पुगे। मोटरसाइकल पछाडि रहेकी श्रीमती कल्पना भने ढुङ्गाले मोटरसाइकलमा लाग्दा उछिटिएर बाटो छेउमै अडिएकाले सामान्य चोट लागे पनि बाँच्न सफल भइन्। अहिले उनको उपचार भइरहेको छ। कल्पना आफू बाँचे पनि उनको जीवन र खुसी काखैबाट पहिरोले लगेको छ। सँगै आएका श्रीमानलाई गुमाउन अकल्पनीय पीडा उनीमाथि आइलागेको छ। 29 वर्षकी कल्पना पढाइ पुरा गरी सरकारी जागिर खाने गरी लोकसेवा आयोगको तयारीमा जुटेकी थिइन्। भण्डारीका नजिकका साथी हाल काठमाडौँ बस्ने राजाराम घिमिरेले आफूलाई गाउँ जाँदा सधैँ साथ दिने प्रिय पात्रको दुःखद घटनाले स्तब्ध बनाएको बताए। भण्डारी परिवारको एक्लो छोरा 36 वर्षका थिए जनक। पाल्पा रामपुरले एक होनहार, इमान्दार, सरल र समाजसेवी भाइ जनक भण्डारीलाई गुमायो। रामपुर जाँदा मलाई सधैँ दाई कहिले आउनुभयो भनी भेट्न आउने र राजनीति, सामाजिक र रामपुरको विकासमा छलफल गर्ने प्रिय भाइ मैले गुमाएँ, उनले भनेका छन्। स्थानीयका अनुसार श्रीमान श्रीमती आयोगको परीक्षा दिन बुटवल झरेका थिए। परीक्षा सकेर घर नपुग्दै यस्तो घटना भएको हो। जनक एमाले जिल्ला कमिटी पाल्पाका सदस्य तथा रामपुर नगरपालिका वडा नम्बर 6 को अध्यक्ष उम्मेद्वार समेत थिए। रामपुरमा पनि उद्योग चलाउँदै आएका जनक युवामाझ लोकप्रिय तथा समाजसेवीको रूपमा पनि परिचित रहेका एमाले पाल्पाका नेता गुराँस आत्रेय बताउँछन्। सानो उमेरमै वडा अध्यक्षको उम्मेद्वार, नवदुर्गा माविको अध्यक्ष, तालपोखरा संरक्षण समिति सचिव, खानेपानी लगायतमा रहेर सामाजिक कार्यमा अग्रसर युवा अचानक दुर्घटनामा ज्यान गुमाएको खबरले यतिबेला रामपुर स्तब्ध छ, उनले भने। जनकलाई नजिकबाट चिन्ने पत्रकार सीता डोटेलका अनुसार उनी देशमै केही गर्नुपर्छ भन्ने सोच राखेर युवालाई उज्यालो भविष्य देखाउने कर्ममा रहेका थिए। दोभान प्रहरी चौकीका प्रहरी नायब निरीक्षक रुमा केसीका अनुसार सो घटनामा गम्भीर घाइते जनकलाई तत्काल उद्धार गरिए पनि ढुङ्गाले गम्भीर चोट लागेका कारण अस्पताल पुर्याए पनि बचाउन नसकेको जनाएका छन्। बुधबार बिहानै जनकको शव रामपुर लैजाने तयारी भए पनि पहिरोले बाटो बन्द भएका कारण रोकिएको उनका आफन्तले जनाएका छन्। जनक कल्पनाकी 7 वर्षकी छोरी छन्। कल्पना अस्पतालमै भएकाले जनकको अन्त्येष्टिमा लैजाने कि नलैजाने भन्ने विषयमा आफन्तहरू अलमलमा परेका छन्। तर अवस्था धेरै जटिल नभएकाले लैजाने योजना बनेको एक आफन्तले जनाए। प्रख्यात गायक राजेश पायल राईमाथि यौन हिंसाको आरोप लागेको छ। अरू कसैले नभएर राईकै पूर्व पत्नी साङबुङले यस्तो आरोप लगाएकी हुन्। राजेश पायल र साङबुङबीच 2080 साल चैतमा डिभोर्स भएको थियो। उनीहरूबाट एक 3 वर्षीय छोरा छन्। डिभोर्सपछि राजेश पायलले पत्नीलाई नक्सालमा रहेको घर अंशका रूपमा दिएका थिए। साङबुङ छोरासहित यही घरमा बस्दै आएकी छन्। राजेश पायल अनामनगरमा रहेको अर्को घरमा बस्छन्। राजेश पायल बेला बेला छोरा भेट्नका लागि घरमा आउने गरेको, आफू पनि अनामनगर जाने गरेको साङबुङले बताइन्। अस्ति बेलुका आफू अनामनगर जाँदा हातपात र दुर्व्यवहार गरेको उनको भनाइ छ।